र अन्तिममा चाहिँ मलाई अहिले पछिल्लो कालखण्ड के लाग्न थालेको छ भने पढ्न पाउनु एउटा ठुलो प्रिभिलेज हो। म सानैमा जसरी हुर्केँ त्यो परिवेश आफैमा एउटा प्रिभिलेज रहेछ। त्यही सानो उमेरदेखि मेरो बुवा आमा दुवैजनाले पढ्ने, एउटा पढ्ने होइन, सानो सानो लाइब्रेरी जस्तै नै थियो। मेरो आमाले मलाई लाइब्रेरी लैजानुहुन्थ्यो। तर अहिले म जसरी हुर्किरहेको छु, यो चाहिँ सबैलाई चाहिँ यसरी नै पढ्ने माहौल हुँदैन हाम्रो समाजमा। गरिब श्रमजीवी जनताको लागि फुर्सद हुनु पर्यो होइन, पढ्नुको लागि समय निकाल्नु पर्यो, किताबहरू उपलब्ध हुनु पर्यो, आफूले बोल्ने भाषामा, बुझ्ने भाषामा लेखिएको हुनु पर्यो। त्यहाँदेखि यति धेरै आयामहरू रहेछन् किताब लेखनको र यो पठनको पनि। म अहिले यो पछिल्लो चरण चाहिँ अलिकति पेसामा होइन, म पढाउँछु पनि, म राजनीति पनि गर्छु। राजनीति पनि अब एकैचोटि मञ्चमा गएर मात्रै बोल्ने खालको, नेता हुने खालको राजनीति होइन कि अलिक ग्रासरुटदेखि नै आएको हुनाले पनि त्यहाँ पनि खट्नु पर्यो राजनीतिमा, पढ्नुको लागि पनि समय निकाल्नु पर्यो पढाउनको निम्ति, र अब बच्चा पनि हुर्काउनु पर्यो। भनेपछि पढ्नुको लागि समय निकाल्न कति चुनौतीपूर्ण छ। कसैले मेरो निम्ति घरमा खाना पकाइदियो, सरसफाइ गर्यो भने बल्ल मलाई अलिकति पढ्ने फुर्सद मिल्छ, अथवा बच्चालाई कसैले केही समय हेरिदियो भने मलाई पढ्ने समय मिल्छ। भनेपछि यसको कति धेरै डाइमेन्सनहरू छ, यसको वर्गीय डाइमेन्सन।